नेपालमा हेर्दाखेरि मानिसको जात शारीरिक स्ट्रक्चरको आधारमा तीन किसिमका जातहरू छन् भनिन्छ। एक नम्बरमा आर्य उद्भवका मानिसहरू, दुई नम्बरमा मङ्गोल उद्भवका मानिसहरू र तीन नम्बरमा मिश्रित जातका मानिसहरू। त्यसैले अब म यहाँ जातको विषयमा कुरा गर्दा तीन किसिमका जातहरू यहाँ देखाइएको छ। हेर्नुहोस् त, पहिलो प्रकारको नेपालमा भएको उदाहरण म यहाँ भन्न गइरहेको छु। पहिलो प्रकारको उदाहरण एक नम्बर आर्य जातिका मानिसहरू, आर्य जातिका मानिसहरू। दोस्रो दुई नम्बरमा मङ्गोल जातिका मानिसहरू र तीन नम्बरमा मिश्रित जातिका मानिसहरू, मिश्रित जातिका मानिसहरू भएको पाइन्छ। शारीरिक बनोटको आधारमा कुरा गर्दा आर्य उद्भवका मानिसहरू, मङ्गोल उद्भवका मानिसहरू र मिश्रित जातिका मानिसहरूको बारेमा म केही कुराहरू भन्न गइरहेको छु। हेर्नुहोस् त, आर्य जातिका मानिसहरूमा उनीहरूको शारीरिक बनौट यस्तो हुन्छ। यसरी नाक पनि अलि लामो, मुख पनि अलि लाम्चो पारेको, मुख पनि अलि लाम्चो, त्यस्तै चिउँडो पनि अलिकति चुच्चो परेर गएको, अनि यो आँखाको आकार पनि अलि लाम्चो जस्तो आकारको यस्तो किसिमको जातका मानिसहरू नेपालमा बसोबास गरेको पाइन्छ। यस्तो किसिमको मानिसहरू अहिले हामीले देखिरहेको पिक्चरबाट के प्रश्न हुन्छ भने हेर्नुहोस् त, यसको नाक, यो जातिका मानिसहरूको पनि नाक अलि लाम्चो परेर गएको छ, चिउँडो पनि अलि च्याप्टो परेर गएको छ, त्यस्तै आँखाको आकार पनि अलि, कान पनि अलिकति लाम्चो भएको छ कि यस्तो लाम्चो टाइपको कान। यस्तो जातको शारीरिक बनोट भएको मानिसहरू नेपालमा बाहुन, क्षेत्री र मधेस तराईमा यादव जातिका मानिसहरू पनि तपाईहरूले थाहा पाउन सक्नुहुन्छ। त्यस्तै मङ्गोल जातिका मानिसहरूको विषयमा कुरा गर्दा मङ्गोल जातिका मानिसहरू कस्तो हुन्छन् भनेदेखि हेर्नुहोस् त, म यहाँ यो पिक्चरको सहायताले देखाउन गइरहेको छु। उनीहरूको आँखा पनि यसरी बाटुलो जस्तो, यसरी आँखा बाटुलो जस्तो, अनि आँखाका परेलाहरू भए, नाकको आकार पनि एकदम गोलो परेर आएको, अलिकति थेप्चिएको। हेर्नुहोस् त, मुखको आकार पनि चट्ट यस्तो भुक्क भुक्क परेका गालाहरू, कानको आकार पनि टुप्प परेको, यस्तो जातिको मानिसहरू यहाँ नेपालमा बसोबास गरेको पाइन्छ विगतदेखि। उनीहरू मङ्गोलियन जातका मानिसहरू। नेपालमा देखिने जुन जातको विभाजनमा गुरुङ जातिका मानिसहरू, मगर जातिका मानिसहरूको शारीरिक बनोट हेर्दाखेरि उनीहरूको यस्तो प्रकारको आकार हामी देख्न सक्छौँ। गाला पनि भुक्क परेका, चिउँडोको आकार पनि एकदम बाटुलो भएर गएको, आँखाका आकार पनि गोला गोला जस्ता। यसरी यो चिनिया अथवा तिब्बतियन मुलुकका मानिसहरू यस्तो प्रकारको भएको पाइन्छ।
र मिश्रित जातिका मानिसहरू कस्ता हुन्छन् भनेदेखि मिश्रित जातिका मानिसहरूमा आर्य र मङ्गोलको भन्दा फरक किसिमको विशेषताहरू मिश्रित जातिका मानिसहरूमा पाइन्छ। र मिश्रित जातिहरू आर्य जस्तो पनि देखिँदैनन्, मङ्गोल जस्तो पनि यस्तो बुक्क परेका गाला, पुक्क परेको नाक, चिउँडोहरू बाटुलो मोहडाएको यस्तो पनि देखिँदैनन्। बाहुन छेत्री जस्तो चुच्चो परेको नाक, च्याप्टो परेको मुख, च्याप्टो परेको चिउँडो, त्यस्तै लाम्चिएको कान पनि हुँदैन। जस्तै तपाईहरूले भन्नुहोला मिश्रित जातिको उदाहरण के हो भनेर, यहाँ नेवार जातिका मानिसहरू। नेवार जातिका मानिसहरू कस्तो देखिन्छन् भने आर्य र मङ्गोलको बिचको नेवार जातिका मानिसहरू देखिन्छ। र मानवशास्त्रीहरूले के पनि भन्नुभएको छ भने आर्य र मङ्गोलको एउटा मिश्रणबाट, एउटा मिश्रित रूपबाट नेवार जाति उत्पन्न भएको भन्नेहरू छन्। यसैले यो विभाजन हेर्दाखेरि नेवारहरू राम्रो देखिन्छन् नि त, उनीहरूको न च्याप्टो न थ्याप्चो, गोलो पनि छैन, यो ठिक्क मिलेको आँखाहरू, अनि त्यस्तै उनीहरूको नाक पनि राम्रो र यस्तो आकारको। हेर्नुहोस् त, यो नेवार जातिका मानिसहरू हेर्दा पनि दुवैको मिश्रण जस्तो देखिन्छ, हैन? हेर्नुहोस् त नेवार जातिका मानिसहरू। यहाँ मैले तपाईहरूलाई यो तीन किसिमका जातको बारेमा भने। आदरणीय दर्शकवृन्द, तपाईहरूले यो हेरिसकेपछि यस विषयमा आफ्नो मनमा लागेका कुराहरू यदि छन् भने यो मैले अध्ययन गरेको कुरा नेपाल परिचय, नेपालको लोक संस्कृति एवं साहित्य, त्यस्तै विभिन्न पत्रपत्रिकाहरू, मानवशास्त्र र समाजशास्त्रका विषयको अध्ययनबाट आज मैले शारीरिक बनोटको आधारमा मानिसहरूको जात यसरी तीन किसिमको हुन्छन्, आर्य, मङ्गोल र मिश्रित, बाहुन, छेत्री। यसलाई बाहुन भनौँ न, ब्राह्मण, छेत्री, यो उदाहरणको रूपमा बाट मात्र हो। यसरी आदरणीय दर्शकवृन्द, म यो कार्यक्रम हेरिसकेपछि कार्यक्रमबारे आफ्नो धारणा व्यक्त गर्न सक्नुहुन्छ र तपाईँहरूबाट बिदा चाहन्छु। हस्त नमस्कार।